सुनाइ पाठ 12। प्राकृतिक प्रकोप। प्राकृतिक प्रकोप भन्नाले बाढी, पहिरो, वर्षा, खडेरी, हिमपात, हुरी बतास जस्ता कुरा पर्दछन्। प्राकृतिक प्रकोप मानिसको वशमा हुँदैन, तर मानिसले चाहेमा यसको न्यूनीकरण गर्न सक्छ। धनजनको क्षतिबाट जोगिन सक्छ। प्राकृतिक प्रकोपको ख्याल नगर्ने हो भने यसले धनजनको विनाश गरी मानव जीवनलाई तहस नहस बनाउँछ। नेपालको सन्दर्भमा प्राकृतिक प्रकोपमा सबैभन्दा बढी जनमानसलाई दुःख दिने बाढी पहिरो एक हो। वर्षा लागेपछि बाढी पहिरोका कारण धेरै धनजनको क्षति भएका समाचार हामी सुन्छौँ। यस्तो बाढी पहिरोलाई न्यूनीकरण गर्न बाढी आउने ठाउँमा वृक्षारोपण गर्नुपर्छ। खोलाका किनारमा तटबन्ध बाँध्नुपर्छ। वन जङ्गलको संरक्षण गर्नुपर्छ। खोला किनारबाट अत्यधिक बालुवा गिटी निकाल्नु हुँदैन। पहिरो जाने ठाउँमा पानीको निकास छोड्नु हुँदैन। पहिरो जाने क्षेत्रमा वर्षाको समयमा खेतीपाती पनि गर्नु हुँदैन। खेतीपातीले गर्दा माटो कमलो भई पहिरो जाने झन बढी सम्भावना रहन्छ। अत्यधिक जनसङ्ख्या वृद्धि, वातावरणीय सन्तुलनको अभावमा अत्यधिक वर्षा तथा खडेरी पर्न सक्छ। यस विषयमा हामी मानवले सजग र सचेत भएर सोच्न जरुरी छ। त्यस्तै वातावरणीय सन्तुलनको अभावमा हिमपात हुने र हुरी बतास आउने गर्छ। यस्ता प्राकृतिक प्रकोपबाट बच्न, आउने सम्भावित खतराबाट बच्न सुरक्षित बसाइको व्यवस्था गर्नु जरुरी छ। यदि बसाइ सुरक्षित भएन भने मानवको जीवन र धनको क्षति हुन सक्छ।